कार्यक्रमका साथमा
सँगै अघि।
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपालको पुरानो साप्ताहिक आर्थिक टेलिभिजन कार्यक्रम अर्थको अर्थ प्रसारण सुरु भएको 26औं वर्षमा प्रवेश गरेको छ। हाम्रो यो यात्रामा सहयोग गर्न हुने नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल टेलिभिजन, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू, निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ सङ्गठनहरू, अर्थशास्त्री सहित आम दर्शक महानुभावहरूप्रति आभार प्रकट गर्दछौँ। साथै आगामी दिनमा यहाँहरूको निरन्तर सहयोगको अपेक्षासहित आर्थिक पत्रकारितामा अझ प्रभावकारी र सशक्त ढङ्गले अघि बढ्ने प्रण गर्दछौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्मेलनमा सहभागी हुन चीन पुग्नु भएको राष्ट्रपति विद्यादेवी भण्डारी उच्चस्तरीय राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्छ। राष्ट्रपतिको यो भ्रमणले दुई देशबीचको सम्बन्ध विस्तारमा थप टेवा पुग्ने विश्वास लिइएको छ। उता चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले नाफामा उल्लेख्य वृद्धि गरेका छन्। कर्जा योग्य रकमको अभाव भोगिरहेको प्राय वाणिज्य ब्याङ्कहरूले नाफा रकम अर्ब घटाएका छन्। आजको कार्यक्रममा हामी सरकार बजेटका लागि सुझाव सङ्कलन गर्दै व्यापार घाटा कम गर्न एकीकृत व्यापार रणनीति कार्यान्वयनमा जोड, नेपाल राष्ट्र ब्याङ्कको 64औं वर्षे यात्रा लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारलाई यति बेला आगामी आर्थिक वर्ष 2076-77 को बजेट निर्माणको चटारो छ। जेठ 15 भित्र बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था अनुसार अर्थ मन्त्रालयले विभिन्न सरकारवाला पक्षहरूसँग बजेटबारे सुझाव सङ्कलन गरिरहेको छ। सङ्घीय संसदमा बजेट अधिवेशन पनि सोमबारदेखि सुरु हुँदैछ। बजेट निर्माणका लागि छलफलकै क्रममा रहेकाले आएका उपयुक्त सुझावहरूलाई समेटेर प्रभावकारी बजेट निर्माण गर्ने सरकारको योजना छ।
सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकारको विषयहरूलाई वर्गीकृत गरेर त्यस सम्बन्धी कानुनको मस्यौदा तयार भइवरी संसदमा पेश भइसकेको छ। त्यो कानुन पास भएपछि हाम्रा अधिकार क्षेत्रहरू साझा अधिकार क्षेत्रमा अधिकारको बाँडफाँड र कहीँ विवादित क्षेत्र थियो भने त्यो पनि निर्कल हुँदैछ। त्यसपछि कर प्रणालीले केमा कर लगाउन पाउने कसले हो होइन भन्ने कुरो कानुन त सबै स्थापित भएर जान्छ। त्यो कुरा मैले चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यसै गरी अब अरू एक दुईवटा कुराहरू छन्। निर्यातमा पनि कर लागेको भन्ने विषय पनि छ। त्यसै गरी आयातमा अलिकति बिल अनुसारको अथवा बिल बिजक इन्भोइस अनुसारको कारोबार अनुसारको भन्सार लागेन, जसले गर्दाखेरि राज्यले बढी भुक्तानी गर्नु पर्यो कि भन्ने विषयहरू पनि आएछन्। यसका केही ट्रेडअफहरू हामीसँग छन्। उद्योगलाई बचाउन अन्तर्राष्ट्रिय बजारमा एकदमै सस्तो रूपमा उपलब्ध हुने वस्तुहरूको यहाँ भन्सार दरले समायोजन गर्न नसक्ने विषयहरूलाई हामीले मूल्याङ्कनबाट व्यवस्था गरेकै हौँ। उद्योग जोगाउनु छ भने तपाईँहरूले यसलाई समर्थन गरिदिनै पर्यो।
आगामी बजेटले भन्सार महसुल, निर्यात प्रोत्साहन रकम लगायतका विषयमा उचित सम्बोधन गर्ने बताइएको छ। आन्तरिक उत्पादनलाई सुरक्षित बनाउनेतर्फ पनि सरकारले विशेष ध्यान दिने जनाइएको छ।
राजस्व प्रणालीमा उठेको एउटा मूल विषय कच्चा पदार्थ र तयारी वस्तुको बीचको भन्सारको दरको फरक। कच्चा पदार्थ र तयारी वस्तुको बीचमा एक तहको भन्सार दरबन्दी फरक हुनुपर्छ भनेर उहिलेदेखि 15-20 वर्षदेखि हामीले यही भन्दै आएको र गर्दै पनि आएको। तर भन्सारको स्ल्याबै घट्दै घट्दै 1देखि 1, 0, 1, 1 र 5 अनि 5 र 10, 10 र 15 भएपछि त त्यो मार्जिन त कम भयो। भन्सारको दरबन्दी 3-4 मात्रै भएको भए, एउटा र अर्को स्ल्याबको बिचमा 5% भन्दा बढीको फरक भएको भए एउटा स्थिति हुन्थ्यो होला। एक स्ल्याबले मात्रै यदि 1 र 5 भन्ने हो भने त 4% मात्रै फरक भयो। यी विषयमा हामी थप छलफल गरेर भन्सारका दरबन्दीहरू मिलान गर्नुपर्ने र तयारी वस्तुलाई आयात हुँदाखेरि औद्योगिक कच्चा पदार्थको रूपमा आउने वस्तु जसको आधारबाट नेपालमा उद्योग खोल्छन् उनीहरूलाई एउटा निश्चित तहको संरक्षण दिनुपर्छ भन्ने मान्यता राख्ने तहमा हामीले भन्सार दरबन्दी मिलाउँदै लैजाने हो।
आगामी बजेटमा राजस्व तथा करको दायरा घटाउनु पर्ने अधिकांशको माग छ। यसबाहेक बजेटमा व्यापार घाटा, लगानी योग्य रकमको अभाव, कृषि पूर्वाधार लगायतलाई समेत मुख्य प्राथमिकतामा राख्न आग्रह गरिएको छ।
पैसा नपाएर काम गर्ने उद्योग धन्दा व्यवसाय सञ्चालन गर्ने मान्छेहरूले जुन अलिकति अप्ठ्यारो महसुस गरेका छन् त्यसलाई थोरै लुब्रिकेट गरिदिनु पर्यो। नम्बर 2, हामीले यत्रो ठुलो लक्ष्य अगाडि राखेको छौँ। हाम्रो 15औँ पञ्चवर्षीय योजनामा हामी 10% भन्दा बढीको CAGR ल्याउने भनेको छौँ। त्यो भन्ने बित्तिकै नेपालमा लगानीको लागि प्रशस्त धेरै हामीले ढोकाहरू खोल्न चाहेका छौँ, तर त्यसको लागि पैसा पनि चाहियो नि। मनी सप्लाईमा देखिएको विगतको लामो यो क्रन्चलाई समाधान गर्नको लागि नेपाल राष्ट्र बैंक, नेपाल सरकार, विशेषतः अझ अर्थ मन्त्रालय र अरू विभिन्न निकायहरूको ध्यान चाहिँ त्यसमा पुग्नु पर्यो, ताकि हाम्रो सिस्टममा देखिएको डेफिसिट, अहिलेको ब्याङ्किङ सेक्टरले महसुस गरेको कठिनाई, हामी बोरोवरहरूले भोगिरहेको चाहिँ चुनौतीलाई समाधान गर्ने यथाशीघ्र एउटा चाहिँ बाटो निकाल्नु पर्यो।
Cost of doing business in Nepal एकदमै बढी छ। हामी भन्छौँ उत्पादक क्षेत्रमा बढी लगानी हुनुपर्छ, तर उत्पादक क्षेत्रमा लगानी वृद्धिको लागि जबसम्म कस्ट अफ डुइङ बिजनेस घट्दैन तबसम्म त्यो सम्भव छैन। हाम्रो हाई ट्याक्स रिजिम रहेको छ। त्यो हाई ट्याक्स रिजिम हामी हाम्रो अहिले जुन हाम्रो इन्कम ट्याक्स लगायत अहिले जुन नयाँ बोनस एक्ट लगायत जुन अरू पनि हाम्रो करहरू छन् त्यो चाहिँ अति नै बढी छन्। जुन एउटा स्प्रेड दर छ, अब हुन त स्प्रेड दर 4.75% पुगिसकेको छ। हाम्रो उद्योग वाणिज्य महासङ्घको सल्लाह के छ भने यसलाई अझ घटाएर 3% सम्म लिएर आउनुपर्छ। यो हाम्रो पहिलो हाम्रो सुझाव रहेको छ। अर्को जुन हाम्रो सुझाव रहेको छ, यो प्रोडक्टिभ सेक्टरमा ऋण यो एकल दरमा हुनुपर्छ भन्नाले 10% भन्दा कम हुनुपर्छ भन्ने हाम्रो यो सुझाव रहेको छ।
सरकार, निजी क्षेत्र, सबै राजनैतिक दलहरूको आर्थिक समृद्धिको लागि साझा प्रतिबद्धता, विद्युत आपूर्तिको सुनिश्चितता र 15औं योजनाको थालनी। अब हामीले बजेट पनि निजी क्षेत्रको सुझावहरू अनुसार यदि आइदियो भने अघि जुन लक्ष्य यहाँ राखिएको छ त्यो पुरा गर्न धेरै कठिन हुने छैन। हाम्रो बजेट आगामी आर्थिक वर्षको आर्थिक गतिविधिहरू विस्तार केन्द्रित बजेट हुनु पर्यो। लगानी मैत्री, निजी क्षेत्र मैत्री व्यवस्था, वातावरण, ऐन कानुनहरूको निर्माणले प्राकृतिक स्रोतहरूको सदुपयोग हिसाबले बजेट आउनु पर्यो।
त्यस्तै भन्सार महसुल, निर्यात प्रोत्साहन रकम लगायतका विषयमा बजेटले उचित सम्बोधन गर्नुपर्नेमा उद्योगी व्यवसायीको जोड छ। नेपाललाई सस्तो वस्तु निर्यातको केन्द्र बनाउन नहुने भन्दै सोही अनुसार नीति अवलम्बन गर्न व्यवसायीले सरकारलाई सुझाएका छन्।
महँगीको मार लगायत परिस्थितिलाई गम्भीरतापूर्वक लिएर समयमा यस्ता समस्याको निरूपण गर्न र देशको आर्थिक क्रियाकलापलाई एउटा निश्चित दिशा दिनेतर्फ आर्थिक वर्ष 76-77 को बजेट केन्द्रित हुनुपर्ने हाम्रो धारणा रहेको छ। हामीले पटक पटक भन्ने गरेका छौँ, मुलुकको प्रशासन प्रक्रिया सरलीकृत गर्न र सरकारलाई जनमैत्री बनाउन, तर व्यवहारमा प्रशासन र सरकार दुवै निजी क्षेत्रसँग टाढिँदै गएकोले एकले अर्कालाई कसरी हुन्छ अप्ठ्यारोमा पार्ने काम गरिरहेका जस्तो व्यवहारमा प्रतीत भइरहेको छ। वीरगञ्जको समुचित र सन्तुलित विकासको लागि सङ्घले पटक पटक विभिन्न सार्वजनिक समारोहमा होस् वा सम्बद्ध सरकारी निकायमा समक्ष आफ्ना माग अपेक्षाहरू प्रस्तुत गर्दै आइरहेको भए तापनि सरोकारवाला निकाय मार्फत आश्वासन सिवाय आजसम्म हामीले केही पनि पाएका छैनौँ।
स्वदेशी लगानी पलायन नहोस् भन्नेको चिन्ता छ। यहाँका उद्योगपतिहरू लगेर भारतमा, अस्ट्रेलियामा चाहिँ क्यानाडामा लगेर पैसा नबुझाओस्, न उद्योग लगाओस्, त्यो चिन्ता छ भन्ने कुरा मलाई बढी चाखो लागेको छ। आज हामी विदेशी लगानी ल्यायौँ, विदेशबाट पैसा आएको छैन, सिमेन्ट फ्याक्ट्रीमा लगानी गरेको छ, यहीँको ब्याङ्कको पैसा लगाएर उहाँले लगानी गर्नुभयो, के फाइदा भयो? हामीले के केमा विदेशी लगानी चाहिएको छ यो अर्थ मन्त्रालयले नियोजित गर्नुपर्छ। भोलिको दिनमा सिमेन्ट फ्याक्ट्री, चामल मिलमा, मैदा मिलमा आयो भने त्यस्तो एफडिआई हामीलाई चाहिएको छैन। यहाँका उद्योगपति व्यापारीहरू मर्छन्। बरु तपाईँलाई ल्याउनु छ भने जलस्रोतमा ल्याउनुहोस्, 5 स्टार होटलमा ल्याउनुहोस्, गाडी बनाउनमा ल्याउनुहोस्, या तपाईँले या माइक्रोचिप्स बनाउने त्यस्ता उद्योगहरूको लागि एफडिआई आयो भने त्यसलाई ल्याउनुपर्छ, अरूमा ल्याउनु, जस्तो अहिले बिस्किट फ्याक्ट्रीहरू आयो, सिमेन्ट फ्याक्ट्रीहरू आयो, त्यो नआओस् भन्ने मेरो एउटा अर्को छ।
चालु आर्थिक वर्षमा सरकारले 13 खर्ब 15 अर्ब 16 करोड रुपियाँको बजेट सार्वजनिक गरेको थियो, जसमा चालुतर्फ 8 खर्ब 45 अर्ब 44 करोड, पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 55 अर्ब 71 करोड रुपियाँ छ। आगामी आर्थिक वर्षको बजेट स्वाभाविक रूपमा बढ्नेछ। राष्ट्रिय योजना आयोगले पनि 15 खर्ब रुपियाँको सिलिङ दिएको छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएसँगै सरकारप्रतिको आलोचना बढ्दो छ। दुई तिहाई बहुमतको सरकारले प्रभावकारी काम गर्न नसकेको भन्ने आलोचनालाई ठेगान लगाउन आगामी बजेटमा लोकप्रिय कार्यक्रमहरू समावेश गर्नुपर्ने माग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि उठेको छ।
यो थियो बजेट सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
विगत आधा शताब्दीदेखि देशको वित्तीय विकासको सहयात्री, करिब 30 लाख निक्षेपकर्ताको निरन्तर विश्वास। राष्ट्रिय परियोजना, उद्योग, व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी। सरल ई ब्याङ्किङ देशैभर।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, कोचले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदे।
नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बीमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सरकारले सार्वजनिक संस्थानहरूको नियमनका लागि छुट्टै ऐन ल्याउने भएको छ। त्यसका लागि सार्वजनिक संस्थान सञ्चालन र व्यवस्थापन सम्बन्धी ऐनको मस्यौदा तयार गरिसकेको छ। त्यस्तै धनगढी विमानस्थल एक महिना बन्द हुने भएको छ। धावन मार्गको स्तरोन्नतिका लागि यही वैशाख 22 गतेदेखि जेठ 21 गतेसम्म विमानस्थल बन्द हुनेछ। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
आन्तरिक राजस्व कार्यालय वीरगञ्जले नवनिर्मित भवनबाट सेवा सुरु गरेको छ। नवनिर्मित भवनको गत साता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्नुभयो। सो कार्यक्रममा उहाँले करदाता मैत्री कर कार्यालय निर्माणका लागि कर प्रशासन सुधारका थुप्रै कामहरू अघि बढाइएको जानकारी दिनुभयो।
करदाता मैत्री कर प्रशासन मार्फत हामीले कर सेवा दिने हाम्रो जुन प्रतिबद्धता छ त्यसको लागि चाहिने भौतिक पूर्वाधार, प्राविधिक पूर्वाधार सबै हामी विकास गर्दै लान्छौँ। त्यसैको एउटा श्रृङ्खला हो यो भवन निर्माण भएको। यसरी हामी क्रमशः सेवाग्राहीलाई सहज हुने किसिमको भौतिक वातावरण समेत दिने गरी अघि बढ्नुपर्छ, चाहे त्यो भन्सारको बिन्दुमा होस्। अब यहाँ आइसिपी आइसिटीका कुराहरू छन्, यो म पछि नै सम्बोधन गर्नेछु अर्को कार्यक्रममा। यी विषयहरूमा पनि हामीले व्यवस्थित गर्दै लैजानु छ र त्यही प्रयासमा हामी लागेका छौँ। कर प्रणालीलाई स्वच्छ, पारदर्शी, न्यायपूर्ण बनाउने कुराहरू, प्रगतिशील बनाउने कुराहरू त हाम्रा एजेन्डा हुन् नै। त्यो सँगसँगै तपाईँहरूले तिरेको कर राज्यले विवेकपूर्ण ढङ्गले, न्यायसङ्गत ढङ्गले विकास र समृद्धिको मार्गमा अघि बढ्ने गरी प्रयोग गर्ने बजेट प्रणाली निर्माणमा अहिले हामी लागेका छौँ।
कार्यालयबाट करदाताहरूले सहज सेवा पाउने विश्वास लिएको छ। सरकारले देशव्यापी कर प्रशासन सुधारको काम अघि बढाएको जनाउँदै आएको छ। नेपाल राष्ट्र ब्याङ्कले स्थापनाको 64औं वर्ष पूरा गरेको छ। ब्याङ्कले शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी आफ्नो 64औं वार्षिकोत्सव मनाएको हो। कार्यक्रममा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले यो वर्ष कृषि, पर्यटन र उत्पादन क्षेत्रमा लगानी पर्याप्त बढेकाले आर्थिक वृद्धि दरमा सुधार हुने सङ्केत देखिएको बताउनुभयो। राष्ट्र ब्याङ्कले लिएको नीति र लक्ष्यले गर्दा नयाँ वर्षको थालनीसँगै सेयर बजारमा पनि सुधार आएको उहाँको दावी थियो।
वित्तीय क्षेत्रमा लिएका नीतिगत पहल कदमीको परिणामस्वरूप वित्तीय पहुँच विस्तार भएको छ। कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह बढेको छ। भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्। ब्याङ्क र वित्तीय संस्थाहरू एक आपसमा गाभी संस्थागत सबलीकरण र सङ्ख्यात्मक व्यवस्थापनमा सहयोग पुगेको छ। 2075 चैत मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाका शाखा सङ्ख्या 8205 पुगेको छ भने प्रति शाखाले सेवा प्रदान गर्न सक्ने जनसङ्ख्या 3560 भएको छ।
त्यस्तै कार्यक्रममा डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बजारमा ब्याजदरको तुलनात्मक सुधारको काम गर्न राष्ट्र ब्याङ्क प्रयत्नशील रहेको जानकारी दिनुभयो। राष्ट्र ब्याङ्कले मुलुकको सातै प्रदेशमा सञ्जाल विस्तार गर्ने काम गरिरहेको छ।
ब्याङ्किङ क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना भएका छन्। विशेष गरेर ब्याजदर सम्बन्धी विषयहरू र पुँजी बजार सम्बन्धी विषयहरू यो बीचमा चुनौतीको रूपमा देखा परे। वित्तीय स्थायित्व कायम गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यमा हामी अटल रह्यौँ र हाम्रा केही प्रयासहरूले बजारमा देखिएका अस्वस्थ प्रतिस्पर्धाहरूलाई नियन्त्रण गर्नको लागि सकारात्मक प्रयत्नहरू, सकारात्मक सन्देशहरू देखा परेका छन्। यति बेला विप्रेषण आप्रवाह उत्साहजनक रहेको छ। विदेशी विनिमय सञ्चित पनि सन्तोषजनक रहेको छ।
कार्यक्रममा मौद्रिक तथा वित्तीय क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै पूर्व गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ सहित राष्ट्र ब्याङ्कमा 20 वर्ष कार्यावधि पूरा गरेका कर्मचारीहरूलाई सम्मान गरिएको थियो। सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडले शेयरधनीहरूलाई 6.50% लाभांश वितरण गर्ने भएको छ।
गत साता सम्पन्न ब्याङ्कको 8औं वार्षिक साधारण सभाले लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। साधारण सभाले 2% बोनस सेयर र 4.50% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको ब्याङ्कले जानकारी दिएको छ। ब्याङ्कले हाल कायम रहेको चुक्ता पुँजीबाट उक्त लाभांश वितरण गर्न लागेको हो। हाल ब्याङ्कले उपत्यकामा 13वटा र 6वटा एक्सटेन्सन काउन्टर, उपत्यका बाहिर 98वटा शाखा कार्यालयबाट वित्तीय सेवा दिँदै आएको छ। चालु वर्षमा 6.81% आर्थिक वृद्धि हासिल हुने भएको छ। चालु आर्थिक वर्षको हालसम्म उपलब्ध तथ्याङ्क र बाँकी अवधिको अनुमानका आधारमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धि दरको यस्तो प्रक्षेपण गरेको हो। बजेटमा सरकारले 8%को वृद्धिको लक्ष्य राखेको थियो, तर बजेटको अर्धवार्षिक समीक्षामा 7 देखि 8%को बीचमा आर्थिक वृद्धि हासिल गर्ने गरी लक्ष्य संशोधन गरिएको थियो।
हाम्रा योजनाहरू कार्यान्वयनको अवस्थामा पुग्न सक्छन् सक्दैनन्, सक्दैनन् भने हर्डल्सहरू के छन् भन्ने कुरा पनि यसले बिचमा आह्वान गर्दछ। अहिले जो 6.81 को ग्रोथ हामीले प्रक्षेपण गरेका छौँ, यो वास्तवमा अब आउने 15औं आवधिक योजनामा धेरै बढाउनु पर्ने आवश्यक छ। यसको एभरेज 9.6% छ। त्यो 9.6% पुर्याउन कुनै वर्ष हामी डबल डिजिटमा पनि जानुपर्ने हुन्छ।
विभागले नेपालीको प्रति व्यक्ति आय यो वर्ष वार्षिक 1034 अमेरिकी डलर पुग्ने अनुमान गरेको छ। हाल प्रति व्यक्ति आय 1004 डलर छ। केन्द्रीय तथ्याङ्क विभागले आगामी 5 वर्षभित्र देशको आर्थिक वृद्धि दर 9.6% पुग्ने अनुमान गरेको छ। त्यस्तै विभागले चालु वर्षमा अर्थतन्त्रको आकार 4 खर्ब 33 अर्ब 28 करोडबाट बढेर 34 खर्ब 64 अर्ब 31 करोड रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ।
पर क्यापिटा जिएनआई हेऱ्यौँ भने पनि यो क्रमशः बढ्दैछ र यस आर्थिक वर्षमा हामीले 1,18,893 रहन्छ भन्ने अनुमान गरेका छौँ भने गत वर्ष यो 1,04,929 थियो। त्यसै गरी आर्थिक वर्ष 73-74मा यो 94,221 थियो। र डलरको हिसाबले भन्नुपर्दा पर क्यापिटा जिएनआई अहिले 1074 पुग्ने हामीले अनुमान गरेका छौँ।
त्यसैगरी कुल गृहस्थ उत्पादनमा सबैभन्दा ठूलो योगदान प्रदेश 3 को रहने तथ्याङ्कमा उल्लेख छ।
दर्शकवृन्द, हामीसँग व्यापार घाटा सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
हरेक बाधाहरूसँग लडेर
जो अगाडि बढ्छ
उसको जित निश्चित हुन्छ।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ।
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ।
हामीलाई गर्व छ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
नेपाल बङ्गलादेश ब्याङ्क हामी सबैको ब्याङ्क, सही रोजौँ।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
वर्षौंपछि घर फर्कँदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्। यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ।
बाबा, योचोटि त म पनि तपाईँसँग जान्छु है।
अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिभिल ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अध्यक्ष, अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदल्दियो।
कामना सेवा विकास ब्याङ्क।
अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि?
धुर्मु, हाम्रो पनि पालो आउँछ।
आउँछ, पक्कै आउँछ। पैसा नि कमियो, सम्पत्ति नि जोडियो, अब के गर्ने?
अब निर्जीवन बिमा गर्ने
र सुरक्षित जीवन जिउने।
बिमा चाहिँ कहाँ गर्ने?
युनाइटेड इन्सुरेन्समा।
युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा।
मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो।
सपना चाहिँ करोडको देख्नुपर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नुपर्छ।
अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि।
United Insurance.
समय आएको छ पत्ता लगाउने 8को दमको श्री स्टिलको साथ। 1. अत्यधिक भूकम्प प्रतिरोधी, 2. उच्च लचकता, 3. दरिलो बन्धन, 4. अधिक बचत, 5. सर्वशक्तिशाली, 6. अत्यधिक आगो प्रतिरोधी, 7. एक समान तौल अनि लम्बाइ, 8. विश्वस्तरीय गुणस्तर, जापानी प्रविधिबाट उत्पादित श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति, 8को दमको साथमा।
शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
चुलिँदो व्यापार घाटा कम गर्न विज्ञहरूले एकीकृत व्यापार रणनीति कार्यान्वयनमा जोड दिएका छन्। त्यसको कार्यान्वयनले हालको व्यापार घाटा कम गर्न मद्दत मिल्ने सुझाव छ। छोटो सामग्री।
चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 8 खर्ब 87 अर्ब 89 करोड रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 24.5% विस्तार भएको छ। वर्षेनी बढ्दो क्रममा रहेको व्यापार घाटा कमी गर्न विज्ञहरूले नेपाल एकीकृत व्यापार रणनीतिमा उल्लेख गरिएका सुझावहरूलाई कार्यान्वयन गर्न जोड दिएका छन्।
नेपाल एकीकृत व्यापार रणनीति जुन तयार गरिएको थियो 2016मा, सन् 2016मा, त्यसमा यी सबै कुराहरू उल्लेख गरिएको छ। व्यापार घाटा चुलिनेको पछाडि कारणहरू के के हुन् र त्यसलाई घटाउनको लागि, त्यसलाई निराकरण गर्नको लागि के के उपायहरू अवलम्बन गरिनुपर्छ भन्ने विषयमा प्रशस्त रूपमा लेखिएको छ। हेर्नुहोस् है। अनि त्यो पनि एउटा चाहिँ बृहत अध्ययन र बृहत कन्सल्टेसनको माध्यमबाट तयार गरिएको एउटा दस्तावेज हो। त्यसलाई इन्टायर गभर्मेन्टले ओन गरेको छ र त्यसमा चाहिँ सेक्टरहरू आइडेन्टिफाई गरिएको छ, यी सेक्टरमा हाम्रो एक्सपोर्ट बढाउनुपर्छ भनेर, होइन। र जहाँसम्म तपाईँको व्यापार घाटाका दुईवटा पक्ष हुन्छन्, इम्पोर्ट र एक्सपोर्ट हुन्छ। इम्पोर्टलाई अब घटाउने भनेर भन्दाखेरि नि अब त्यो कसरी घटाउने भन्ने कुरा आउँछ। कतिपय त एसेन्सियल इम्पोर्ट हुन्छन्, कतिपय र मेटेरियल हुन्छन्, कतिपय क्यापिटल गुड्सहरू हुन्छन्, तिनीहरूको इम्पोर्टलाई त छुन पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि र अहिले रिमिटेन्सको कारणले गर्दाखेरि जुन चाहिँ क्रय शक्तिमा वृद्धि भएको छ, त्यसले गर्दाखेरि कन्जम्सन बढ्ने नै हुन्छ र कन्ज्युमर गुड्सहरू पनि जुन चाहिँ कन्ज्युमरले डिमान्ड गर्ने हुन्छन् त्यो चाहिँ अब कुनै न कुनै तरिकाले चाहिँ उनीहरूले सेवन गर्नुपर्ने नै हुन्छ, युज गर्नुपर्ने नै हुन्छ। त्यसमा पनि हामीले निकै चाहिँ के खासै नियन्त्रण गर्नु मिल्ने चाहिँ देखिँदैन, भनेपछि एक्सपोर्टै बढाउनु पर्ने हो।
यसका साथै नेपाली वस्तु निर्यातको बजारीकरणमा समेत ध्यान दिनुपर्ने बताइएको छ। वैदेशिक व्यापारमा देशगत र वस्तुगत विविधीकरण गर्न जरुरी रहेको औँल्याइएको छ।
त्यसमा हाम्रो चाहिँ इन्डियन बजारसँग हाम्रो चाहिँ अलमोस्ट 2/3, 2/3 जति ट्रेड जुन हुने गरेको छ, त्यसलाई डाइभर्सिफाई गर्नको लागि हामीले दुईवटा कुरा गर्नुपर्छ। एउटा त प्रडक्टको भ्यालु एडिसन गर्नुपर्छ, अहिले मैले भनिहालेँ। अर्को चाहिँ त्योभन्दा बाहेक चाहिँ हामीले अरू मार्केटलाई चाहिँ एक्सप्लोइट गर्नु पर्यो। ती मार्केटहरूमध्ये युरोपियन युनियनको मार्केट एउटा चाहिँ अत्यन्तै लुक्रेटिभ मार्केट हो, जहाँ चाहिँ duty free, quota free market access दिएको छ। तपाईँलाई थाहा होला, नेपालको कुनै पनि वस्तु युरोपियन युनियनमा प्रवेश गर्दाखेरि भन्सार केही पनि लाग्दैन है। त्यहाँ केही चाहिँ नन ट्यारिफ ब्यारियरहरू होला, त्यो चाहिँ मेनली एग्रिकल्चर प्रडक्टको हकमा चाहिँ सेनिटरी र phyto sanitary measures, standard related ब्यारियर्सहरू हुन्छ। तिनीहरूलाई ओभरकम गर्नको लागि हाम्रो ल्याबोरेटरीको क्षमता बढाउनु पर्यो, हाम्रो सर्टिफिकेसन सिस्टम्सलाई इन्हान्स गर्नु पर्यो र अमेरिकी बजारमा पनि प्रशस्त ड्युटी फ्री गुड्सहरू जान सक्ने अवस्था छ। हामी नेपाल एलडिसी अल्पविकसित भएको कारणले गर्दाखेरि ड्युटी फ्री एक्सेस पाउन सक्ने सम्भावना छ। अब यही पनि सम्भावना हेर्नुहोस् है, केही समयको लागि मात्र छ। नेपाल चाहिँ ग्रेजुएसनको पाथमा छ, गभर्मेन्टले पनि पोलिसी अनाउन्समेन्ट गरिसक्यो कि अब हामी चाहिँ ग्रेजुएसनको पाथमा जाँदैछौँ, यति समयसम्म चाहिँ हामी चाहिँ मिडल इन्कममा जाने, यति समयसम्म चाहिँ हामी चाहिँ हाई इन्कममा जाने भनेर त्यस्तो किसिमको पाथ फरवर्ड तयार गरिसकेको अवस्थामा र नेपाल ग्रेजुएसन भइसकेको अवस्थामा नेपालले त यो जुन अहिले बेनिफिट पाइरहेको छ युरोपियन युनियनमा त्यो पनि बेनिफिट पाउँदैन।
वस्तु व्यापारमा मात्र नभई सेवा व्यापारमा समेत घाटा बढ्दै गएपछि चालु आर्थिक वर्षको 8 महिनामा शोधनान्तर पनि 58 अर्ब 99 करोड रुपियाँले घाटामा छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
Lakshmi bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.